पेट कसेर हुँदैन,
पेट कसेर हुँदैन अरे।
खानुपर्छ नि।
यहाँ चाहिँ फापरको खेती रहेछ। ऊ यो चाहिँ फापर हो। ओहो, ओ फापर कोदोको पिठो पाउँदैन यता। यो फापरको खेती, फापर हेर्नु त लु, बहुत साल बाद देख्यो है आसिङ फापर।
फापर यता हो नि एउटा भिडियो।
ओ आसिङ, ओ आसिङ, बहुत साल देख्यो है फापर। यहाँ चाहिँ फापरको खेती हुँदो रहेछ। समरबुङ है यो,
ओ यहाँ त होमस्टे बनाउने जग्गा रहेछ नि हेर्नु।
यो के अरे समरबुङ हो, के पो हो यो जग्गा?
मण्डल गाउँ।
मण्डल गाउँमा चाहिँ फापरको खेती हुँदो रहेछ। यो के पो हो?
भिडियो खै अन्त।
समरबुङ होइन,
अलिक अगाडि धाप्तार, धाप्तार भन, धाप्टार, धाप्टार,
लाप्पार घाप्टर कि लाप्टार चाहिँ यो अरे, मण्डल गाउँ घाप्टार अरे।
मण्डल गाउँ धाप्तार।
जग्गाहरू त मजाकै लाग्यो है आसिङ। र अहिले हामी फेरि माथितिरै जाँदैछौँ। यो सुरुकपट्टि नै गएको, सुरुक होइन सोमतारपट्टि। पन्बुमा पनि बुढोहरू भएकै होला, दोकान छैन जस्तो लाग्यो। यहाँ अरू त यहाँ आएर खाँदैछ। अब कालीझोडामा
अब मलाई
है हो।
पछाडि खिच्ने त बुढोहरू गनगने
12 बजी खाने बानी भयो, कति बजिसक्यो? अब खोइ।
घुमाएको छ है, गाडीमा डुलाएको डुलाएकै।
3 बज्छ, 3 बज्छ अहिले। काट्नु लगेको हो कि
यतै त होला नि पन्बु डाँडा भनेको चाहिँ कता हो? पन्बु त हेर्नु हजुर। आम्मामामा, ओह्रालो उता खिच्त भाइ भिड।
अब लागेछ होइन।
आम्मा बाटो हेर्दा त च्याउ दुईपट्टि भिड छ त हौ गाँठे, भिरको टप्पामा छ त गाडी त गट्टै।
त्यहाँ बहिनीहरूलाई सोधाइछु।
होस् हौ, अब आइपुग्नु लाग्यो जस्तो लाग्यो मलाई।
आमा दामी है पन्बु हेर।
आम्मा हो, जग्गाहरू खिचै भाइ बाहिरतिर पनि।
मुनि गएर भेपहरू बिग्रेको।
मलाई त डर डर पो लाग्यो त हौ, के भएको? भिरको टप्पामा छ त गाडी त है।
अब गाडी बिग्रेर खान्छ मजालाई ओह्रालो रहेछ।
खै दुईपट्टि भिड, बिचमा गाडी कुदाउँदा त।
पन्बु डाँडा पहिलाको जङ्गल जग्गा।
यस गोलाको लाइन जस्तो लाग्यो त मलाई।
ए
साथीभाइ मलाई जिन्दगीमा डर लागेको थिएन कि दुईपट्टि भिड, बिचमा रोड हेर न ऊ, अम्बो कस्तो डर लागेको गाडी कुदाउँदा। खट बानी हुनुपर्छ यस्तोतिर पनि गाडी कुदाउने आएको छैन। दुईपट्टि भिड छ, डेन्जर भिड छ। यो ओह्रालोमा चाहिँ नि, यो ओह्रालोमा चाहिँ one mistake game over road रहेछ यो चाहिँ।
बाटो कमजोर यहाँ त फेरि सबै बङ्गालीहरू बसेको छ।
डेन्जर जग्गा नि हौ। ठट अम्बो, ए उयो पर रहेछ पन्बु भ्यू पोइन्ट, ऊ पर भ्यू पोइन्ट त्यहाँ रहेछ। फाइनली अब हामी भ्यू पोइन्टमा आइसकेको छौँ र तपाईँहरूलाई पनि देखाउने छु पन्बु डाँडा भ्यू पोइन्ट। पहिला सुरु चाहिँ यहाँ बुढो पाखाको खाजा खानुहुन्छ होला है, तर यो बाटो चाहिँ एकदमै डर्रै रहेछ।
यो बाटो खोलेर कहाँ लागेको
कता हो यसको मेन गेटहरू चाहिँ? मेन गेट कता हो खोइ?
यहाँ रहेछ ऊ चिकन चिल्ली फिस एभाइलेबल।
कहाँनिर खोइ
उनीहरूले लेखेको रहेछ तर कहाँ हो? होइन ऊ यहाँ पनि रहेछ त्यहाँनिर स्टोन।
दोकान चाहिँ छैन होला। यहाँ रहेछ नि फास्टफुड, फास्टफुड इधर এখনই আছে তো, এখনই। দাদা এটা হিল स्टोन फास्टफुड আছে।
पन्बु ও আচ্ছা আচ্ছা, এখানে খাওয়া পাওয়া যাবে।
के
नमस्ते दिदी, तपाईँको पसल यो चाहिँ फास्टफुड के के पाइन्छ हजुर?
हजुर। ए मोमो, चिकन मोमो।
के को? चिकन मोमो। लु यहाँ बसेर डङ्की डङ हानिदिनुहोस्। यहाँ हाम्रो आजको यात्रीहरू एकदमै भोकारा, उहाँहरू एकदमै अहिले तितो थुक मुखमा लिएर बस्नु भएको छ।
एकछिन पर्खिनुपर्छ तर।
ला अरू केही छैन रेडी?
अरू त खालि आलु मिमी मात्रै छ।
पन्बु भ्यू पोइन्ट चाहिँ कहाँनिर हो?
भ्यू पोइन्ट अलिकति तलतिर।
हिँडेर जानुपर्छ यहाँदेखि?
न गाडीमा जाँदा पनि हुन्छ।
गाडीमै गाडी पुग्छ भ्यू पोइन्टमा?
तल राखिहेरौँ डाँडा भ्यू पोइन्ट चाहिँ यहाँ छ, दोकानहरू यता छ।
ए दोकान अगाडि राख्नु मिल्छ तलतिर कि जाने अलिक तलतिर?
मिल्छ होला अहिले त।
ओ तल छ दोकान छ,
यहाँ अलिक पाक्नु समय लाग्छ अरे नि त।
हजुर सक्यो।
दोकान छ तल। कति लाग्छ
छ नि उता छ भन्नु।
छ भएको छ यहाँ त, अलिकति टाइम लाग्छ।
ल ल अब हामी ओह्रालो झर्दैछौँ यहाँ हाम्रो दर्शकहरूलाई लिएर।
लागेको होला नि त साह्रै। साह्रै भोक लागेको होला नि त।
यसो गरेर
र फाइनली हेर्नुहोस् लुक्स पन्बु डाँडाको कता हो?
डाँडै मात्रै हेर बस।
यहाँ चाहिँ तपाईँको शिवजीको मूर्ति रहेछ ठुलो है। यही होला पन्बुको भ्यू पोइन्ट चाहिँ। ए ऊ तल रहेछ नि भ्यू पोइन्ट चाहिँ, त्यहाँ रहेछ नि त ऊ। जय शिव शङ्कर बम बम भोले। यहाँ चाहिँ ठुलो शिवको मूर्ति रहेछ भ्यू पोइन्ट। आ यहाँ रहेछ नि त खास दोकानदारी त। अन्त हामी त अहिले पो आइपुग्यौँ त भाइ।
ए थुप्रो छ पासपोर्ट तपाईँ।
फाइनली हामी खोज्दै खोज्दै आज पन्बु डाँडा भ्यू पोइन्टमा आयौँ।
यतै भ्यू पोइन्ट
यतै भ्यू पोइन्ट यही त भ्यू पोइन्ट।
यही त। अच्छा अच्छा, খুব ভালো, খুব, হ্যাঁ খুব ভালো।
একটু ভালো আছে। नमस्ते दिदी, के पाइन्छ हजुरकोमा? मोमो के को हो? अरू अन्य केही मासु आइटम छ? भेज खानुहुन्छ?
खाना खाना खाना
खानापिना पाउँछ यहाँ? तल रेस्टुरेन्टमा जाउँ। ल दैलो लगाइराखौँ न।
खुला रहेछ।
के मासुको आइटम खाने हो? ए यहाँ त फेरि दोकान रहेछ, कहाँ पाउँछ त? ए मन्दिरको अगाडि त मासु। यहाँ खानु नि त, अन्त मोमो भए पनि खानु नि त। मोमो पाइन्छ? के छ हजुर आइटम? भेज मात्रै हो यहाँ? चिकन रहेछ त अझ खाने चिकन मोमो।
जे भए पनि खाने हो,
लु अझलाई एक प्लेट। आसिङ खानुहुन्छ?
म खान्छु अहिले।
भेना खानुहुन्छ? चिकन मोमो
ल
खाने भए खाइहाल्नु न अन्त। अहिले म त खान्न, अहिले मलाई मन पर्दैन मोमो।
किन मात्रै खाने?
मन त नपरेर के गर्नु, खानै पर्यो।
अब तपाईँलाई भोक लाग्यो भन्दैछ भने त खाइहाल्नु पर्यो नि त। खाना अलिक तलतिर पाउँछ अरे, अब अलिअलि त खान्दै गरोस् न फास्टफुड।
लु खाँदा गर्नु न अलिअलि एक एक प्लेट भएको।
लु लु दिदी दिनुहोस् त। ल आज चाहिँ हामी अब पन्बु डाँडा भ्यू पोइन्ट तपाईँहरूले सधैँ भन्नुहुन्छ होइन, धेरै साथीहरूलाई त थाहा पनि भएको, त्यहाँ आएर भर्खर आइपुगेको हामी, एकदम टाढोको यात्रा भयो आज चाहिँ होइन। त्यसले गर्दा यहाँ हाम्रो दिदी भनौँ बहिनी भनौँ उहाँको पसलमा हामी आइसकेको छौँ। हजुरको शुभ नाम चाहिँ?
सनिता
सोनिता राई हुनुहुँदो रहेछ। अन्त यहाँ चाहिँ चिकनको आइटम उहाँले बेलेको बेलेको छ, एकदम स्पिड छ उहाँलाई व्यापार कति बेला गर्नुपर्ने हो, त्यो बात मारी बसेर भएन होइन के को चाहिँ। र जे जे खानुहुन्छ यहाँ दिनुहोस्, पैसा उहाँहरूले आफै तिर्नुहुन्छ है। र यतापट्टिको हाम्रो दोकाने दिदीमा हाँस्नु हुँदैछ। हजुरको शुभ नाम चाहिँ? यता हेरिदिनु पऱ्यो क्या पुलुक्क भए पनि।
प्रणिता राई।
प्रणिता के छ? राई मात्रै रहेछ यहाँ, बेसी बोल्नु हुँदैन अहिले, राईले त फेरि पड्काइसकेर म त पड्काइदिन्छु भन्छ अरे। ल जाउँ हामी कताबाट इन्ट्री त उताबाट पो रहेछ त। अँ ल खाँदै गर्नुहोस् ल,
पैसा लाग्छ यहाँ एन्ट्रीको?
पैसा अहिले आउँछु नि हामी।
ए लाग्दैन।
पैसा त अब पैसा त लागे पनि हामी त कहाँ दिनु त हौ फेरि। ल अब पन्बु डाँडा भ्यू पोइन्टमा चाहिँ तपाईँहरूलाई देखाउने छु है म। ए पन्बुको यस्तै छ साथीभाइ, हेभी भिड हो यो चाहिँ। अघि गाडी कुदाउनु डर डर लागेको थियो। आहा लु हेरौँ, ऊ क्या दामी रहेछ नि, बबालै रहेछ नि त जग्गा त, जग्गा त बबालै रहेछ नि, बबालै। फ्यापुलो सबैजना नमस्ते नमस्ते। ल सबैजनालाई नमस्ते। तासिदिले आमा, तासिदिले।
ए लाइभ हाल्दिस्।
ओहो ओहो तासिदिले है सबैलाई। कहाँनिर आउनुभयो?
हामी कालिम्पोङ।
कालिम्पोङबाट। कता हिँड्नु भएको? यहीँसम्म घुम्दै?
हिँडेको त छैनौँ कि उभिरहेको छौँ हो, तर यहाँसम्म
बेसी नउभ्नुहोस्, यहाँनिर उड्नु पनि सक्छ अरे,
पकेटै छैन।
हावा आउँछ नि त बेसी।
तपाईँको भिडियो हामी पुरा हेर्छु।
एकदम धन्यवाद धन्यवाद।
हामी पुरा हेर्दैछौँ रातभर।
तपाईँले हेरिदिनुहुन्छ र त म पनि यसरी टाइम पाउँदा चाहिँ निक्लिन्छु घरबाट अरे।
त्यो हेर्नुहोस् है, त्यहाँ लाइक गरेको छ नि सलाम छिरिङ, पुरा लाइक गरेको छ।
ल ल यहाँ र यहाँबाट चाहिँ तपाईँहरूलाई देखाउँदा मलाई डर डर लाग्यो। यो उँधोको चाहिँ कुन चाहिँ जग्गा हो? खोला,
यो तलको टिस्टा
टिस्टा खोला। यहाँबाट चाहिँ त्यसो बाघपुल हो रहेछ नि, ऊ बाघपुल देख्दै रहेछ नि, देख्नुभयो?
पर कति देखेको बाकुलो
ऊ पर ऊ बाघपुल। आम्मा, डर डर लागेन आसिङ?
यहाँ
अब अब हुँदैन हुँदैन हुँदैन, त्यो सरै भएर त गर्नु हुँदैन, अहिले उड्नु सक्छ अरे, उड्यो भने।
पकेटै छैन।
ल सबैजनालाई
ल हामी सबै फोटो खिच्नु
ल खोइ भाइ यो पक्रिदेऊ भाइ, यो त यहाँ चाहिँ दर्रो पक्रिनु पर्दो रहेछ, हावाले फोन उडाउनु खोज्दो रहेछ है।
निक्लिहाल्छ। ल जान नि है।
भोलि जाउँ न फोटो खिच्नु।
ल हामी
ल आउनुहोस् न, मेरो त्यहाँ भ्लगमा भइरहेको थियो। र आज चाहिँ हाम्रो कालिम्पोङ ग्रुपमा छौँ यहाँ।
कति लाइक मात्रै गर्नु, फोटो पनि खिचिदिउँ न होइन र।
त्यही त है।
ल
Thank you.
ल सबैजनालाई सेफ जर्नी, सबैजनालाई सेफ जर्नी। बिस्तारै कालिम्पोङ जानुहुन्छ? ल उता एकछिन घुमेर आउँछु ल। ल दिदी तपाईँ सबैलाई टासी दिले, टासी दिले। ल अहिले अब हामी खै यहाँ ल्याउँदा र अब यो जग्गामा आएर कति शीतल भयो हावा, कस्तो आएको। खोइ हाम्रो देवानन्द साहब,
आउँदैछ।
देवानन्द साहबको भी बोलाइ
आजा आजा
आएन, हामी चल्दैन। लु यहाँ तल हेर्नुहोस् त, कस्तो दामी जग्गा। जग्गा कस्तो लाग्यो आसम? भिड रहेछ नि त यो। खास हेर्नुपर्ने चाहिँ यहाँबाट हो, यो चाहिँ भिडै हो है। तारे भिर जतिको होला है, तारे भिर जतिको भिड रहेछ। तर यहाँ त मान्छे सक्छ नि है जानु। यहाँ मुनि मुनि पनि रहेछ नि बनाएको, डेन्जर रहेछ। ओ भेना, उयो भ्यू पोइन्ट त्यसरी बनाउँदा हुँदो रहेछ त, खम्बा गाडीहरू मुनिबाट है।
बनाइहाल्छ नि फेरि।
रहेछ। यो बुद्धि पनि सिकिराख्नुपर्छ है घुम्दै आउँदा चाहिँ यहाँ के के कसरी
एकताल देखाएपछि भेनाले फेरि कस्तो कस्तो
बनाइहाल्छ नि फेरि।
टिपिङ।
खालको
के त पार्नु पर्ने हो कि त्यो यसमा?
आम्मामा, अब तपाईँहरूलाई ल ल साथीभाइ एउटा कुरो हो, पन्बू डाँडा भ्यू पोइन्टमा तपाईँहरूलाई भन्नुपर्दा टिकट नलाग्दो रहेछ र एकदमै जग्गा मजाको लाग्यो होइन आसिङ भ्यू, अनि हावा पनि मजाले आइदिइरहेको।
एसीमा बसे जस्तो भयो।
मन्दिर अघि भेटेँ नि है, र धेरैभन्दा धेरै टाढोबाट हाम्रो यहाँ धेरै दर्शकहरू पनि आउनु भएको छ र धेरै साथीहरू पनि भेट्यो, खुसी पनि भयो है। एउटा जग्गा त के दादा भालो भालो আছে, राम्रो छ। बङ्गालीले नेपाली बोल्छ, नेपालीले बङ्गला बोल्छ, के हो फेरि नियम कानुन खतरा हो, खतरै हो। हामी फेरि भाषा सबै बोल्ने हो। अहिले अफ्रिकाको हाप्सीले पनि म बोलिदिइहाल्ने फेरि, गर्नुपर्छ, त्यसले उल्टो बुझ्दैन नि। खतरा रहेछ यो मान्छे भन्नुहोस् न है।
हावा चाहिँ दामी लाग्दैछ है।
कालिम्पोङ ग्रुप रहेछ नि बिचरा। र यहाँ बङ्गालीहरू त डराएको छैन छेउमा जानु, हामी चाहिँ किन डराएको? यहाँ वाह, यहाँबाट चाहिँ तपाईँको सम्पूर्ण भ्यू पोइन्ट चाहिँ यहाँबाट देख्ने रहेछ। हावा चाहिँ एकदम दर्रो आइरहेछ, हावा चाहिँ दर्रो। फोन उडाउला उडाउला गर्दैछ अन्त यहाँ, फोन उडाउला उडाउला हुँदैछ। मलाई त डर लाग्यो। फोन उडाउँछ, डेन्जर रहेछ। मलाई डर लाग्छ यस्तो जग्गामा चाहिँ, मलाई डर लाग्छ साथीभाइ, हाइटदेखि चाहिँ मलाई डर लाग्छ। यहाँ त कहाँ जाने चिज हो त्यहाँ त। हेर्नु त यस्तो डेन्जर भ्यू भिड छ। र तपाईँहरूलाई भन्नुपर्दा चाहिँ यो डाँडादेखि ओह्रालो कस्तो देख्छ त्यो पनि म देखाउन चाहन्छु। डेन्जर रहेछ, डेन्जर यो जग्गाहरू हेर्नुहोस् त। यो चाहिँ पन्बूबाट देख्ने भ्यूहरू हो है। ए कस्तो दर्रो जग्गा रहेछ। अलिकति मुटुमा चिसो चिसो त लागिरहेको छ र पनि हेर्नु चाहिँ मजा आइरहेछ है। यी रोड चाहिँ यस्तो गएको रहेछ, बाफ्रे। र यसरी नै ब्याग सोध्नु पर्यो। ल त ल जाउँ। ल साथीभाइ, आजको पन्बू हाम्रो टुर थियो, आसिङले बनाउनु भएको टुर चाहिँ हामी यति ग्रुप हाम्रो टिम हिँडेको पन्बू। मैले भने तपाईँहरूलाई है, र हाम्रो क्षेत्रमा चाहिँ पनि यो टुरिज्मको व्यवसाय छ भने चाहिँ त्यो साइट पोइन्टमा धेरैको घर चल्ने भनेर हामीले भनेको थियौँ, चल्छ भनेर। र अहिले यहाँ तपाईँहरूले हेर्नु सक्नुहुन्छ धेरैजना बेरोजगार युवा साथीभाइले यहाँनिर बिजनेस अब दोकानदारी चलाएर पनि उहाँहरूले गरिरहनु भएको छ होइन। त्यसले गर्दा यो साइट सिन पोइन्ट चाहिँ एकदम इम्पोर्टेन्ट कुरो हो। हरेक जग्गामा छ भने यसरी टुरिस्टहरू आउँछ र यसरी खानेको व्यवस्थाहरू पनि छ यहाँ। र यहाँ चाहिँ रेस्टुरेन्ट रहेछ एकदम फ्याबुलो। नमस्ते दिदी, नमस्ते फ्याबुला। हजुरको रेस्टुरेन्ट यहाँ के के पाइन्छ हजुर?
हजुर, खानाहरू पाउँछ।
के के को छ होला खाना?
अहिले चिकन भेजहरू पाउँछ, अरू अहिले छैन।
अरू छैन, खालि चिकन?
हजुर, चिया अहिले नदिनु अरे हौ।
ए।
एकदमै एकदमै। ल यहाँ मेरो फ्यानहरू आज पनि फेरि भेट्यौँ, यहाँ पनि हुनुहुँदो रहेछ। कता 11 माइल कालिम्पोङ पेदुङबाट उहाँ चाहिँ फौजी हुनुहुँदो रहेछ।
मेरो पेदोङमा हो।
ल तपाईँलाई फेरि भेट्दै गरौँ। ल बाई बाई। र हामी लाग्यौँ। ल ल हाम्रो टिमले चाहिँ चिकन राइस नखाने भएकोले गर्दा हामी फेरि निक्ल्यौँ जाउँ। अब हामी तल गएर एकदम मटनै खोज्दैछ हाम्रो साथीहरूले, खसी नै खोज्दैछ। खोइ बाजे फेरि आसिङ कता जानुभयो? आसिङ खोइ आउँछ होला हौ बुढो उकालो। एकदम खसी नै खान्छौँ हामी चाहिँ, मटन राइसै खाने भनेर भन्दाखेरि हामी अहिले फर्क्यौँ है।
कसलाई भेटायो फेरि?
र अब यहाँबाट 10 किलोमिटर मात्रै त रहेछ कालीझोडा होइन। कालीझोडामा गयो ड्याम कि ड्याम, ड्याम कि ड्याम बिहान ड्याम कि ड्याम साला। यहाँ फेरि हामी आइपुग्यौँ। ल अहिले भने हामी पन्बू घुम्यौँ तपाईँहरूको जग्गामा, मजाको लाग्यो। यहाँ हाम्रो अजालाई मोमो दिइहाल्नुहोस् एक प्लेट।
मोमो बनाउनु छ? म सघाइदिन्छु।
लु उहाँलाई एक प्लेट दिनुहोस् हो, हामी चाहिँ नखाने भयो। हामी अलिअलि सफ्ट ड्रिङ्क्स यो स्टिङ सिस्टिङ।
फेरि खानुपर्छ।
लु लु अझ झटाइहाल्नु न तपाईँ डङ्की डङ कहाँ हो?
पेट कसेर हुँदैन।
पेट कसेर हुँदैन अरे।
कसलाई खानुपर्छ नि अहिले?
मटन राइस खोज्दैछौ अन्त यहाँ कहाँ पाउँछ? सेल्फी हिर्काउने अरे यता साथीले फेरि। यता साथी कहाँदेखि होला? लाभाबाट। ल कता हिँड्यो गाडी लिएर? टुरिस्ट। एकदम दामी दामी दामी। गर्नुपर्छ के गर्नुपर्छ, गर्नुपर्छ, केही न केही गर्नुपर्छ युवाहरू भएर। आज खुसी लाग्यो यहाँ धेरै हाम्रो युवा साथीहरूले दोकान गरेर खाइरहेको छ होइन। राम्रो कुरो हो यो। तपाईँहरू पनि आइदिनुहोस्, खाइदिनुहोस् है। तपाईँहरू पनि आएर यो पन्बू डाँडामा यसो भ्यू हेरेर बेसी नखाए पनि सबै दोकानमा यसो 150 जस्तो खाइदिउँ काफी नै हो नि। ल साथीभाइ आइदिनु है, खाइदिनु है। भनिदिने काम मेरो हो, अरे पैसा दिने काम तपाईँहरूको हो। ल ओ हाम्रो अजाले सुरु गर्यो। दिदी सुप छ? अजालाई सुप अलिकति यसो दया गरेर। चिकनको ह्याकुलाहरू उमाल्नु भएको छैन? चिकनको ह्याकुलाको सुप दिनु पर्यो क्या। हेर्न मटनै खाने भाइ बस खा। ल गएको कता हिँड्यो?
म अब झन्डी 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 होइन, गोरुबथान, गोरुबथानमाथि, गोरुबथानमाथि पर्छ।
कहाँ हो झन्डी भनेको चाहिँ? ए यो झन्डी मकुट त डाइसमा पो देखेको थियो, गाउँ पनि हुँदो रहेछ है झन्डी भन्ने जग्गा पनि रहेछ। अचम्मको जग्गा, आज फर्स्ट टाइम सुने मैले झन्डी अरे। डर्रै हो जग्गा। हामीलाई स्टिङ दिनुहोस् न। तर मजा लाग्यो क्या, आउनुपर्छ कोही बेला। कति ढुङ्गा मुढाको काम गर्छ नेवल घारीमा, कोही कोही बेला त आउनु पर्यो नि त होइन भेना?
आउनुपर्छ नि,
मनै बराल्ने नेवलको बोली भन्ने कहानी छ त, गीतै छ त। ऊ यहाँ दिदी बहिनी नाच्नु थालिसक्यो।
घुम्नुपर्छ नि क्या हो त्यस्तो।
घुम्नुपर्छ घुम्नु। आज चाहिँ साथीभाइ आइतबारको दिन पनि पर्यो, डुलाइ पनि भयो, हल्का फुल्का रमाइलो पनि भयो। दोकानेहरू पनि यसो अलिकति खुसी भयो होला है। केही भनिदिनुहुन्छ कि हाम्रो दर्शकहरूलाई आज तपाईँको तर्फबाट? केही न केही त भनिदिनुहोस् न तपाईँहरू।
हजुरहरू आएर मोमो खाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
एकदमै हामीलाई मोमो दिनुभयो अनि पैसा लिनुभयो, तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। ल त साथीभाइ अब निक्ल्यौँ होइन? ल ल ल ल ल अब हामी लाग्यौँ है हाम्रो सिधै कालीझोडा हो टुर चाहिँ है। त्यहाँदेखि अब नेक्स्ट सन्डे कहाँ जानुपर्ने के गर्नुपर्ने यहाँ हाम्रो गुरुहरूले बताउँछ है। हामी त अब म त त्यस हिँड्ने मात्रै हो, किन फेरि मैले भन्ने जाउँ भन्यो भने त पैसा निकाल्नुपर्छ नि त। गुरुहरूले भन्यो भने पैसा पर्दैन, बुद्धि लगाऊ घुमाऊ। गुरुहरू छ नि त यहाँ तिन भाइ तगडा तगडाहरू हो नि त यी, अम्बो खतरा खतराहरू हो नि हौ। याक आयो है बस्तीमा।
यो चटनी रहेछ, म चटनी खानु।
ल साथीभाइको दामी छ दोकान, काँसको थालमा छ सब एकदम बबाल छ दाल।